म आउन्जेल बाँचिराख है।
स्ट्रङ भयो के अरे? ड्याडी, ड्याडीसँग जाऊ के? म त आइहाल्छु नि त सफा गरेर।
परदेशिनु रहर होइन, बाध्यता हो। यही बाध्यताको भुमरीमा परेर प्रत्येक वर्ष लाखौं नेपालीहरू परदेशिन परिरहेको छ। के दोष त्यो अबोध बालकको अनि बुढेसकालको सहाराको आशमा जन्म दिने ती बाबुआमाको? आफू जन्मेको घर, खेलेको आँगन, डुलेको गाउँ, साथीभाइ सबैलाई छाडेर परदेशिनु पर्ने हामी नेपालीको बाध्यता छ। कतै राम्रो खाने लाउने रहर अनि कतै आफ्नो सन्तानको भविष्य राम्रो होस् भन्ने आश अनि दुई छाक टार्नका लागि मात्रै भए पनि हामी नेपालीहरू परदेशिनु परिरहेको छ। सातौँ जन्मसम्म सँगै बाँच्ने मर्ने कसम खाएको जोडी छुटेर जाने बाध्यता छ। धन कमाउने आशमा परदेशीकाहरू जाँदा जहाजमा, आउँदा बाकसमा भएका छन्। कतिको सिन्दुर पुछिएको छ, सातौँ जुनीको बाचा अधुरो भएको छ त कतिको बुढेसकालको लाठी भाँचिएको छ, बाँच्ने आधार गुमेको छ भने कति परदेशमै दुःख गरी पठाएको पैसा सँगसँगै सम्बन्ध गुमाएको पनि कमी छैन। यहाँ कति त परदेशमै हराउँछन्। आखिर कहिलेसम्म? आजको यस भिडियोमा हामी वैदेशिक रोजगारसँग सम्बन्धित विषयमा चर्चा गर्नेछौँ। आजभन्दा भोलि विदेशिनेहरूको सङ्ख्या बढ्दछ। प्रत्येक दिन हजारौँ सङ्ख्यामा विदेशिनेको क्रम बढ्दो छ। विदेशिनेको सङ्ख्या सँगसँगै ठगिनेहरूको सङ्ख्या पनि कमी छैन। खाडीको चर्को घाममा काम गर्ने र 30-40 हजार कमाउनको लागि लाखौँ तिर्न पर्ने हामी नेपालीहरूको बाध्यता नेपाल सरकारलाई कमाउन पाए भयो। जनताले विदेशमा कति दुःख पाइरहेको छ भन्ने कुरा कसैलाई पनि मतलब छैन। घर फर्कने ऋण छ। विदेशमा काम गर्नु, आमा बुवाको त्यो मलिन अनुहार अनि परदेशको दुःख आँखा अगाडि घुमिरहन्छ। जस्तो दुःखमा पनि लुकाएर राखेको बामाको आँसु छोराछोरीको बिदाईमा झरेको छ। आँसु झार्दै हात हल्लाउन बाध्य छन् हामी नेपालीका परिवारहरू अनि छोराछोरी फर्केर आउलान् भन्ने बाटो हेर्दै बस्न बाध्य छन्। साँच्चीकै मन भकानिएर आउँछ नेपालको यो अवस्था देखेर। वैदेशिक रोजगार एउटा कमाइ खाने भाँडो भएको छ नेपाल सरकारको लागि। प्रत्येक दिन एयरपोर्टमा गएर हेऱ्यो भने बिदाईका हात हल्लाउँदै रुनेहरू, आँसु बगाउनेहरू र बिदाईका हात हल्लाउँदै एयरपोर्टमा प्रस्थान गर्नेहरूको सङ्ख्या बढ्दछ। सन् 2024मा मात्र 8,56,422 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिएका छन्। लाखौँ ऋण अनि मानव तस्करको चङ्गुलमा परेर अनैतिक बाटो समाउन बाध्य भएकाहरूको त हिसाब नै छैन। 1479 जना नेपालीको विदेशमा ज्यान गएको छ 2024मा। सन् 2024मा 19,509 जना नेपाली विद्यार्थी विदेशिएका छन्। 10 वर्ष यता यो सङ्ख्या 300 प्रतिशतले बढ्दो हो। 300 प्रतिशतले बढ्दो भनेको सामान्य कुरा होइन। यसरी नेपालको युवा शक्ति मात्र बाहिरिएको छैन, नेपालको युवा शक्ति सँगसँगै ठुलो रूपमा नेपालको आर्थिक स्रोत अथवा नेपालको ढुकुटी पनि बाहिरिएको छ। आर्थिक वर्षको 5 महिनाको डाटा मात्र हेर्ने हो भने 47 अरब 40 करोड रुपियाँ विदेशिएको छ। नेपाली विद्यार्थी अध्ययनका लागि बाहिर जाने बहानामा, धन कमाउने आशमा प्रत्येक वर्ष अरबौँ रुपियाँ विदेशी रहेको छ। नेपाल सरकार भने रेमिटान्समा मात्र ध्यान छ। नेपाल सरकारलाई भने पैसामा मात्र आँखा जान्छ। नेपाल एउटा रेमिटान्समा चलेको देश हो। सन् 2024मा मात्र 14 अरब रुपियाँ रेमिटान्स भित्रिएको छ र यही रेमिटको लोभमा नेपाल सरकारले युवाहरूलाई बेचिरहेको छ। यो पैसाभित्र कतिको दुःख, पीडा, आँसु लुकिएको छ, कति बलिदान जोडिएको छ भन्ने कसैलाई के थाहा। नेपाल एक प्राकृतिक प्रकृतिले भरिपूर्ण राष्ट्र हो। नेपालमा सम्भावना र अवसरहरू प्रशस्त मात्रामा छन्। यसको सही तरिकाले सदुपयोग गर्न सक्यो र नेपालमा के र नेपालको माथिल्लो तहका व्यक्तिहरू सही भइदिएमा सायद हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू भगवान रूपी आमा बुवालाई रुवाउन पर्ने थिएन होला, परदेशमा पसिना बगाउनु पर्ने थिएन होला। यही पसिना बगाएको पैसामा राजनीति गर्न मस्त छन् हाम्रा देशका नेताहरू। यही रेमिटान्सको भरमा देश चलिरहेको छ। देशमै केही गरौँ, युवाहरूलाई देशमै राखौँ भन्ने सोच कसैको पनि छैन। त्यो गर्यो भने सायद रेमिट भित्रिन बन्द हुन्छ र कमिसन बन्द हुन्छ। आफ्नै देशमा केही गरौँ भने वातावरण छैन, वातावरण अनुकूल गरेर केही गर्यो भने पनि मार्केट छैन। किसानले उत्पादन गरेका चिजहरूको मूल्य छैन। विदेशबाट आयात गर्दा सायद त्यसमा कमिसन आउँछ होला। आखिर कहिलेसम्म हामी परदेशमा दुःख गर्ने र नेपाली नेताहरूलाई कमिसन पुर्याइरहने, कमिसन खान दिइरहने, अब सोच्ने बेला आएको छ। परदेशमा युवाहरूले कति दुःख भोग्नु परेको छ भन्ने नेपालको अन्धो सरकारलाई थाहा छैन।
कानुन अन्धो हुन्छ भन्छन्, हाम्रो देशका नेताहरू अन्धो छन्, देख्दैनन् परदेशीका दुःखहरू। पैसाको बिटोभन्दा अरू नदेख्ने नेता छन्। नेपालको भलाइ र विकास देख्ने नेता हामीले कहिले पाउने? देशको समृद्धि विदेशमा होइन, आफ्नै भित्र छ। देशका युवाहरू फर्किए भने मात्र देश बदलिन्छ। यो पीडा हामी लाखौं नेपालीहरूले हरेक दिन भोगिरहेका छौँ। हामीले यसको आवाज उठाउनै पर्छ। यदि तपाईँ यो सन्देशमा सहमत हुनुहुन्छ भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस्ता महत्त्वपूर्ण विषयका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजका लागि यति नै। फेरि अर्को भागमा नयाँ विषयमा छलफल गर्नका लागि, चर्चा गर्नका लागि उपस्थित हुनेछौँ। आजको लागि बिदा चाहन्छु। नमस्कार।
सेतो कपाल फुल्यो नि।